नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कांग्रेस विभाजनको डिलमा पुगेको छ। अहिले संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधर बीच अन्तिम समयसम्म पनि वार्ताको प्रयास जारी रहेको भनेर बताइएको छ र एकताकै प्रयासमा रहेको भनेर पनि बताइएको छ। तर निष्कर्ष निस्कन्छ वा निस्कँदैन त्यसको यकिन साथ दुवै पक्षले बताउन सकिराखेको देखिँदैन। यस्तो अवस्थामा अब आसन्न निर्वाचनदेखि नेपाली कङ्ग्रेसकै कसरी अगाडि बढ्दैछ यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
यहाँहरू लगातार संवादमा बसिराख्नु भएको छ, अझैसम्म पनि निष्कर्ष अथवा एकता भइसकेको भनेर बताइया छैन। के कहाँ अड्किराखेको छ, के के विषयमा संवाद चलिराखेको हो?
संवाद सबै विषयहरूमा चलि नै रहेको छ। जति कुराहरू आएका छन् ती मिडियामा आएकै कुराहरू नै हुन्, संवादकोमा चलिरहेको कुरा। तर तपाईँले भन्नुभएको जस्तै निष्कर्ष निस्केको छैन। सकारात्मक रूपले संवादहरू अगाडि बढिरहेका छन्।
अहिले अड्किराखेको चाहिँ
अड्किराखा त्यो विधानले नमिल्ने कुराहरू उहाँले जुन भन्नुहुन्छ, विधानले नदिएका कुराहरू जुन छन्, जुन कुरा विधानले चिन्दैन त्यो कुरालाई उहाँहरू मागिरहनु भएको छ।
जस्तो
त्यो विधानले नदिने कुरा त कसरी दिन सकिन्छ र? विधानले नमागेको कुरा
अहिले उहाँहरूको हेर्दाखेरि एउटा यो विशेष महाधिवेशन जुन आयोजना गर्नुभएको छ त्यसको चाहिँ स्वामित्व पार्टीले लिनु पर्यो, नेतृत्व परिवर्तन हुनु पर्यो, सभापति शेरबहादुर देउवाले निर्वाचन पनि नलड्ने र पार्टीबाट पनि अलग भएको अथवा निष्क्रिय भएको घोषणा गर्नु पर्यो भन्ने कुराहरू आइराखेका छन्। यसमा चाहिँ यहाँहरू कि सहमत हुन सक्ने अवस्थै देखिराख्नु भएको छैन?
यो तिनटै कुरालाई विधानले चिन्दैन नि। जस्तै कुनै पनि महाधिवेशन नेपाली कङ्ग्रेसको विधानको धारा 17 को उपधारा 1 अन्तर्गत होस् या धारा 17 को उपधारा 2 अन्तर्गत होस्, कुनै पनि महाधिवेशन केन्द्रीय कार्य समितिलाई बोलाउने अधिकार मात्रै छ। केन्द्रीय कार्य समिति बाहेक अन्य कसैलाई पनि महाधिवेशन वा विशेष महाधिवेशन बोलाउने अधिकार छैन, नम्बर 1। नम्बर 2, महाधिवेशन एउटा महाधिवेशनबाट निर्वाचित केन्द्रीय सभापतिलाई हटाउने या उहाँलाई चाहिँ पदमुक्त गर्ने जम्मा दुईटा उपाय हुनसक्छ। या त उहाँ स्वयंले राजीनामा गर्नु पर्यो, या त अर्को महाधिवेशन जो केन्द्रीय कार्य समिति बोलाउँछ अर्को महाधिवेशनमा उहाँले के छ भनेदेखि अर्को सभापति निर्वाचित नगरेसम्म उहाँ चाहिँ पदमा बहाल रहिरहने अवस्था रहन सक्छ। त्यसैले विधानले पनि उहाँलाई जुन कार्यविधि छ, हाम्रो धारा 17 को उपधारा 1 ले 4 वर्ष माग्छ र धारा 43 ले चाहिँ 1 वर्ष पदावधि थप्ने व्यवस्था गरेको छ। त्यसैले हामीले 5 वर्ष पदावधि थप्न पाउँछौँ र नेपालको संविधानले त अझ 6 महिना 5 वर्षमा पनि महाधिवेशन हुन सकेन भने त 6 महिना थप गर्ने भनेर 5.5 वर्षको पदावधिको परिकल्पना गरेको छ। त्यसैले मलाई के लाग्छ भने विधानभन्दा बाहिर गएर जुन उहाँले मागिरहनु भएको छ त्यो गर्न सकेन। अर्को त संविधानभन्दै बाहिरको कुरो,
तर उहाँहरूको कुरा चाहिँ यहाँले अगाडि जुन बताउनु भयो नि, यो महाधिवेशन वा विशेष महाधिवेशन चाहिँ केन्द्रीय समितिले मात्रै आह्वान गर्न सक्छ भन्ने कुरामा 17 यहाँहरूकै विधानको 17(2) चाहिँ यदि 40% महाधिवेशन प्रतिनिधिले चाहिँ त्यो हस्ताक्षर गरेर बुझाइसकेपछि आह्वान गर्नुपर्नेछ भन्ने कुरामा चाहिँ त्यो आह्वान चाहिँ के बाध्यकारी हो? त्यसमा चाहिँ यदि केन्द्रीय समितिले अथवा जसले बोलाउनु पर्ने हो त्यसले चाहिँ बोलाउन त्यो अनिवार्य हो। त्यसमा चाहिँ पार्टीले म बोलाउँदिनँ अथवा आफ्नो सहजता अनुसार चाहिँ नेतृत्वले गर्न सक्दैन, केन्द्रीय समितिले गर्न सक्दैन। केन्द्रीय समितिभन्दा त बढी त्यो अधिकार राख्ने त महाधिवेशन हो, महाधिवेशन प्रतिनिधिहरू हुन् भन्ने कुरा छ नि।
उहाँहरूको तर्क त्यो छ। उहाँहरूले जुन तर्क दिइरहनु भएको छ त्यसमा के छ भने विधानको धारा 17 को उपधारा 2 मा दुईटा वैकल्पिक व्यवस्था, एउटा केन्द्रीय समिति कार्य समितिले चाहेमा वा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाई केन्द्र समक्ष माग गर्नुभएमा केन्द्रले बोलाउने।
वा
केन्द्र भनेको चाहिँ नेपाली कङ्ग्रेसको विधानले केन्द्र भनेर परिभाषा गरेको चाहिँ केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय भनेको छ। केन्द्रले नै बोलाउने भनेको छ त्यहाँ पनि। त्यसैले केन्द्रीय कार्य समितिले बोलाउनु पऱ्यो नि। अनि केन्द्रीय कार्य समितिले नबोलाइकन विशेष महाधिवेशन हुँदैन।
त्यो बोलाउनु पर्नेछ भन्ने चाहिँ त्यो यसमा छ कि यो बाध्यता, यो बोलाउनु पर्नेछ भन्ने जुन कुरा छ नि त्यहाँ, त्यो चाहिँ बाध्यता भन्ने छ कि उहाँहरूको?
त्यसमा यस्तो छ के हो भने मुख्य कुरा उहाँहरूले जुन भनिरहनु भयो त्यो कार्यविधि नै बनेको छैन। कार्यविधि नबनिकन नियमावलीमा कार्यविधि बनेको छैन, त्यसको निर्देशिका बनेको छैन, नियमावली बनेको छैन, कुनै नियम बनेको छैन। यत्रो महिनासम्म जब उहाँहरूले केन्द्रीय कार्यालयमा दर्ता भइसकेपछि यो 3 महिनाभित्र उहाँहरूले केन्द्रीय कार्यालयबाट हस्ताक्षरको शनाखत पनि गर्नु भएन, प्रमाणीकरण पनि गर्नु भएन। हस्ताक्षरको शनाखत र प्रमाणीकरण नभइकन 40% पुगेको त पहिले शनाखत हुनु पर्यो, प्रमाणीकरण हुनु पर्यो। त्यो प्रमाणीकरण भइसकेपछि 40% पुग्यो है उहाँहरूले मागेको चाहिँ यो कुरा छ भनेर अनि केन्द्रीय कार्यालयमा आउनु पर्यो। केन्द्रीय कार्य समितिको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा उहाँहरूले अहिलेसम्म ल्याउनु भएन, आजको मितिसम्म ल्याउनु भएन। बरु हामीले भन्यौँ यो के हो, साथीहरूले चाहिँ बुझाउनु भएको छ, विशेष महाधिवेशन माग गरेर पत्र बुझाउनु भएको छ, के छ होइन, त्यसको चाहिँ हस्ताक्षरको प्रमाणीकरण गरौँ, हस्ताक्षरको शनाखत गरौँ भन्दा उहाँहरूले के भन्नु, हस्ताक्षरको शनाखत र प्रमाणीकरण गरौँ भन्दा ए हामीलाई अविश्वास गर्ने, केन्द्रीय महाधिवेशन प्रतिनिधिलाई अविश्वास गर्ने, अविश्वास गरेको होइन, त्यो त एउटा विधि हो नि। जस्तै तपाईँ 16 वर्ष पुगेपछि नागरिकता लिन जानुहुन्छ, वडाबाट तपाईँले शनाखत गराउनुपर्छ नि त, फलानाको छोरा या फलानाको छोरी होइन, बुवा आमा फलानो भनेर वडाबाट शनाखत गराउनुपर्छ। तपाईँले भन्नुहोस् भए म 16 वर्षदेखि मेरै बाबुआमासँग बसेको छु, सारा समाजलाई थाहा छ, स्कुलमा चाहिँ मेरै बाबुआमाको नाम लेखाएको छ, अब आएर वडाबाट मैले किन शनाखत गर्ने, वडाबाट शनाखत नगरिकन मैले सिधै नागरिकता पाउनुपर्छ भन्दा त त्यो हुँदैन नि त, एउटा प्रक्रिया हो नि। त्यस्तै हस्ताक्षरको शनाखत र प्रमाणीकरणको प्रक्रिया उहाँहरूले पुरै गर्नु भएन नि त, केन्द्रीय कार्यालयमा आएन
अब उहाँहरू त धेरै अगाडि बढ्यो, अहिले त अब उद्घाटन सकिसकेर बन्द सत्र पनि अब उहाँहरू चाहिँ त्यो निर्वाचन आजदेखि अब निर्वाचन प्रक्रियामा अग्रसर भइसकेको अवस्था छ। तपाईँहरू पनि उता अब अहिले 8 बजे नै केन्द्रीय समितिको बैठक भनेर फेरि संस्थापन पक्षले केन्द्रीय समितिको बैठक पनि बोलाइराखेको छ। अब भृकुटी मण्डप र सानेपा बीच अहिले जे देखिराखेको छ नि, अब आफ्नो बाटो लाग्ने अवस्थामा चाहिँ पुगिसक्यो हो। त्यसो भए
होइन, आफ्नो बाटो लाग्ने अवस्थामा पुगेको छैन। अब कुरा वार्ता भइरहेको छ र सकारात्मक रूपले वार्ताहरू अगाडि बढिरहेको छ।
नत्र मिल्छ कसरी त, मिल्ने त देखिएन नि।
वार्ता मिलाउने एउटै कुरा के हो भने नेपाली कङ्ग्रेसको विधान हो। नेपाली कङ्ग्रेसको विधानको परिधिभित्र रहेर होइन, जुन कुराहरू आएका छन्, जुन सुझावहरू आएका छन्, ती सुझावहरूलाई चाहिँ के छ भनेदेखि त्यसमा सल्लाह गर्न सकिन्छ नेपाली कङ्ग्रेसको विधानको परिधिभित्र रहेर। अर्को कुरा नेपालको संविधानको परिधिभित्र रहेर हामीले कुरा गर्नु पर्यो। अब संविधानले दिँदै नदिएको अधिकार हामीले कसैलाई उम्मेदवार नबन भनेर भन्न सक्छौँ? सक्दैनौँ नि त, त्यो त मौलिक हक अधिकार हो नि त। त्यसैले हामीले के बुझ्नुपर्छ भने जबसम्म विधान वा संविधानमा मात्रै लेखेर हुने रहन्छ, त्यसको कार्यविधि बन्नुपर्छ, त्यसको नियमावली बन्नुपर्छ। किनभने नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म मौलिक हक अधिकारहरू लेखिएको छ नि त। र धारा 47मा स्पष्ट के लेखेको छ भने संविधान जारी भएको 3 वर्षभित्रमा कानुन बनाएर कार्यान्वयन गर्ने भनेर लेखाएको छ धारा 47मा। तर आज संविधान जारी भएको 10 वर्ष भइसक्यो त, ती मौलिक हक अधिकारहरू किन कार्यान्वयन भएका छैनन् त? त्यो मौलिक हक अधिकार त झन् बाध्यात्मक कुरो हो नि त, संविधानमै लेखिएको छ नि त। बाध्यात्मक हो भने किन कार्यान्वयन भएन भने त्यो अनुसारको कानुन बनेन, नियमावली बनेन, निर्देशिका बनेन, कार्यविधि बनेन। भन्दा नियमावली, निर्देशिका, कानुन र कार्यविधि नबन्दाखेरि संविधानमा लेखिएको मौलिक हक अधिकार त कार्यान्वयन हुँदैन भने अनि विधानको धारा 17 को उपधारा 2 अन्तर्गतको कार्यविधि नबनिकन, नियमावली नबनिकन कसरी कार्यान्वयन हुन्छ?
अब तपाईँहरूले पार्टीले स्वामित्व लिने कि नलिने त अहिले त यसमा पनि सहमति त जुटिसकेको, तर अन्तिममा चाहिँ यहाँहरूको पार्टी सभापति शेरबहादुर देउबा चाहिँ उहाँको नेतृत्व रहने कि नरहने भन्ने विषयमा चाहिँ अहिले चाहिँ तत्कालको लागि उहाँको मानको लागि पनि तत्काल चाहिँ हटाउन नमिल्ने भनिसकेपछि त्यो बाहेक अन्य सम्पूर्ण कुरामा यसको स्वामित्व पनि लिने, यसले जो त्यो विधानको त्यस्तै गरी लिएर राजनैतिक प्रतिवेदनमा कसरी पार्टीलाई अगाडि बढाउने भनेर हलबाट जे कुरा पारित भएको छ विशेष महाधिवेशनको त्यो पनि पार्टीले स्वामित्व लिने, यी सबै कुरामा त सहमति भइसकेको भनेर बताइएको थियो त।
होइन, यस्तो हो, सबै कुरामा सकारात्मक रूपले छलफल अगाडि बढेको होइन, सकारात्मक रूपले सबै कुरामा छलफल अगाडि बढ्यो। तर विधानले चिन्दै नचिनेको कुरा, विधानले मान्दै नमानेको कुरामा यदि हट गर्दाखेरि त्यसले चाहिँ सहमतिको वातावरणलाई धमिल्याउन सक्छ। त अहिले पनि हामी के चाहन्छौँ भने पार्टी एक ढिक्का भएर, पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र विधानले दिएको जुन छ, विधानभन्दा बाहिर गएर त कसैले पनि आफ्नो अधिकार प्रयोग गर्न सक्दैन होइन। त्यसैले विधानले दिएको परिधिभित्र कुनै पनि कुराहरू आउँछन् भने त्यो कुरालाई मिलाएर नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढ्नलाई चाहिँ हामी तयार छौँ र त्यसको निम्ति वार्ता सकारात्मक रूपले अगाडि बढिरहेको छ।
यहीँनिर कुरा मिलेन कि उहाँहरू चाहिँ यो विधानको कार्यान्वयन आफूहरूले गरेको र विधानको कार्यान्वयन महाधिवेशन, यो विशेष महाधिवेशन छ, यो चाहिँ विधानको कार्यान्वयन हो, आफूहरू चाहिँ विधानको कार्यान्वयनको पक्षमा उभिएको, तपाईँहरूलाई चाहिँ यो विधानको कार्यान्वयन नहुने पक्षमा राखेर अनि यता चाहिँ उहाँहरूले ल्याउन खोजिराख्नु भएको छ। तपाईँहरू भनिराख्नु भएको छ यो अहिलेको जे भइराखेको छ यो त वैधानिक नै छैन भन्ने फेरि तपाईँहरूको रह्यो।
त्यो हामीले मात्रै भने त्यो त उहाँहरूलाई पनि थाहा छ नि। उहाँहरूलाई पनि के थाहा छ भने केन्द्रीय कार्य समितिले नबोलाइकन कुनै पनि महाधिवेशन हुन सक्दैन। कुनै पनि पार्टीको मात्रै होइन, भातृ संस्थाको पनि, उहाँहरू त भातृ संस्थामा काम गरेको मानिसहरू पनि धेरै हुनुहुन्छ नि त, शुभेच्छुक संस्थामा पनि काम गरेको मानिसहरू धेरै हुनुहुन्छ नि त। अब भोलि भातृ संस्था र शुभेच्छुक संस्थाको पनि भोलि दुईजना मानिसले चाहिँ महाधिवेशन गरिदियो भने के गर्ने त त्यसलाई? शुभेच्छुक संस्थाको पनि दुईजना मानिसले चाहिँ महाधिवेशन गरिदियो भने के गर्ने? एनाउन्समेन्ट। त्यसैले के हो भने केन्द्रीय कार्य समितिले नबोलाइकन त्यो विशेष होस् या नियमित कुनै महाधिवेशन हुन सक्दैन। त्यो कुरो उहाँहरूलाई पनि राम्रोसँग ज्ञान छ, किनभने त्यहाँ पनि पार्टीकै साथीहरू हुनुहुन्छ नि त, केन्द्रीय समितिमा काम गर्नुभएको, पदाधिकारी हुनुभएको, होइन, जिल्ला सभापति भइसक्नु भएको, महाधिवेशन महासमिति भइसक्नु भएको, भातृ संस्थामा काम गर्नुभएको धेरै साथीहरू हुनुहुन्छ नि त। उहाँहरूलाई विधानको राम्रोसँग ज्ञान छ, तर उहाँहरू यसलाई पोलिटिकल एजेन्डा बनाइरहनु भएको छ, राजनीतिक मुद्दा बनाइरहनु भएको छ। आफ्नो कुरालाई के छ भने राजनीतिक मुद्दाको माध्यमबाट उहाँहरू अगाडि बढाइरहनु भएको छ। र मलाई के लाग्छ भने उहाँहरू 15औं महाधिवेशनको तयारी स्वरूप यो सबै गरिरहनु भएको छ 15औं महाधिवेशनको लागि।
यही कुरामा उहाँहरूको चाहिँ जस्तै बिचमा 40% 60%को कुरा पनि आयो, यही कुरामा चाहिँ उतापट्टिबाट सुन्दाखेरि अहिले पनि त्यो सङ्ख्यामा राख्ने अथवा प्राविधिक कुरामा वा सिटकोमा वा बार्गेनिङमा त्यसमा अल्मलाउने अथवा गलत तरिकाले बुझ्ने कुरा भइराखेको छ। हामी चाहिँ पार्टी सुधारको कुरा गरिराखेका छौँ, संस्थापन चाहिँ अहिले पनि यही 40% दिइसकेपछि कुरा मिलिहाल्छ भन्नेमा छ। यहाँनिर त्यो बुझाइको पनि अलि असमानता रह्यो भन्ने कुरा नै आइराखेको थियो नि हलमै।
होइन, उहाँहरूले त्यो किसिमको मागेको भए त बुझाइमा फरक आउँछ नि त। सिट मागेपछि होइन, भनेको मागेपछि यदि माग्नु भएको भए मलाई एक्ज्याक्ट थाहा भएन, तर मलाई के लाग्छ भने 2080 सालमा हामीले गोदावरीमा नीति अधिवेशन गरेका हो नि त, होइन।
सिट माग्नु भएकै हो होइन? यहाँले चाहिँ
नीति अधिवेशनमा एकजना महामन्त्रीले साङ्गठनिक प्रस्ताव पेश गर्नुभयो, अर्को महामन्त्रीले राजनीतिक प्रस्ताव पेश गर्नुभएको नि त। त्यो नीति महाधिवेशन महासमितिको बैठक थियो, महासमितिको बैठकलाई महामन्त्रीहरूकै प्रस्तावमा चाहिँ नीति महाधिवेशन भनेको हो नि त। त्यो नीति महाधिवेशन त केन्द्रीय कार्य समितिले बोलाएको हो नि, होइन, अरू कसैले केन्द्रीय कार्य समितिले बोलाएको नीति महाधिवेशन हो। नीति महाधिवेशन पनि केन्द्रीय कार्य समितिले बोलाउनु पर्ने रहेछ नि त। महासमितिको बैठक पनि त नीति केन्द्रीय कार्य समितिले बोलाउनु पर्ने रहेछ नि त नेपाली कङ्ग्रेसको विधानअनुसार। त्यो नीति कार्यक्रममा, त्यो नीति अधिवेशनमा उहाँहरूले पेश गर्नुभएको प्रस्ताव साङ्गठनिक प्रस्ताव र राजनीतिक प्रस्ताव कि असफल भइसकेको हो त, कि असान्दर्भिक भइसकेको हो त? त्यो उहाँहरूले स्वीकार्नु पऱ्यो नि त पहिले। अहिले जुन किसिमले उहाँहरूले साङ्गठनिक प्रस्तावको नाम दिनुभएको छ, के अरे राजनीतिक प्रस्तावको नाम दिइरहनु भएको छ, त्यो प्रस्तावमा जुन कुराहरू उहाँले लेख्नु भएको छ त्यो कुरा यदि हो भने त उहाँहरूले 2 वर्ष अगाडि गरेको चाहिँ प्रस्ताव असान्दर्भिक भइसक्यो, असफल भइसक्यो भनेर पहिले त एक्सेप्ट गर्नु पऱ्यो नि त, होइन।
जेनजी विद्रोहपछि धेरै कुरा बदलियो भन्ने उहाँहरूको छ।
त्यो त बदलियो त एक्सेप्ट गर्नु पऱ्यो नि त। हामीले चाहिँ राखेको गोदावरीमा राखेको कुरा चाहिँ
यहाँ आफैले चाहिँ भृकुटी मण्डपमा जे दृश्य देखियो नि त्यो उद्घाटन सत्रमा, त्यसपछि त्यहाँ विभिन्न नेताहरूको अभिव्यक्ति कसरी विश्लेषण गर्नुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्नु?
होइन, मैले चाहिँ एउटा भेलाको रूपमा ग्रहण गरेको छु त्यसलाई, होइन, भेलाको रूपमा बुझेको छु। किनभने यो केन्द्रीय कार्य समितिले नबोलाइकन कुनै पनि महाधिवेशन हुन सक्दैन। त्यो भेला हो, भेलामा छलफलमा अब साथीहरूले आफ्नो आफ्नो धारणा राख्नुभयो, होइन। छलफलको क्रममा भेलामा राख्ने त सबैलाई स्वतन्त्रता हुन्छ नि त, होइन। अब एउटा
त्यहाँ त अब फेरि प्रधानमन्त्रीको उम्मेदवारदेखि पार्टी सभापतिदेखि अब गगन थापा नेता भन्ने खालको कुरा
जे कुरा पनि उहाँहरूले भेलामा त आफ्नो छलफलमा चिया गफमा त जे कुरा पनि राख्न पाइयो नि त, होइन, राख्न पाइएन। त त्यो राखेको कुरालाई वैधानिकता दिने भने त केन्द्रीय कार्य समिति मार्फत वैधानिकता दिने कुरो हुन्छ नि त। नेपालको काङ्ग्रेसको विधान छ, त्यो विधानको परिधिभित्र रहेर वैधानिकता दिने कुरो हुन्छ नि। जबसम्म वैधानिकता हुँदैन तपाईँ छलफलको क्रममा त जे पनि राख्न सक्नुहुन्छ नि। छलफल वैधानिक कुरा हुँदैन, छलफल विधान हुँदैन नि त, होइन।
वा गगन थापालाई नै प्रधानमन्त्रीको उम्मेदवार बनाएर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ के छ त्यो विषयमा चाहिँ?
त्यस्तो मलाई लाग्दैन नेपाली कङ्ग्रेसमा अहिलेसम्म छलफल भएको छैन यो विषयमा कसैलाई पनि, होइन, ABCD Z कसैलाई पनि त्यो, किनभने नेपाली कङ्ग्रेसमा अब अहिले केन्द्रीय सभापति आदरणीय श्री शेरबहादुर देउवा नै हुनुहुन्छ, होइन, त्यस्तै कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्का नै हुनुहुन्छ, होइन। उहाँहरूकै नेतृत्वमा नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ, उहाँहरूकै नेतृत्वमा नेपाली कङ्ग्रेस निर्वाचनमा जान्छ। त्यसैले अहिले अरू विकल्पको विषयमा केही छलफलै भएको छैन।
त्यहाँ महाधिवेशन प्रतिनिधिदेखि त्यो समूहमा चाहिँ जुन उहाँहरूले विशेष महाधिवेशनमा राख्नु भएको छ त्यसमा चाहिँ अबको नेतृत्व नेता प्रधानमन्त्रीको उम्मेदवार गगन थापा बाहेक विकल्प नै छैन, उहाँ बाहेक अरूलाई हामीले प्रस्तुत गर्नै सक्दैनौँ भन्ने खालको चाहिँ कुराहरू आइराख्या।
अनि त्यो अब मैले भने त चिया गफमा के कुरा भयो, अब त्यसमा त हामीले केही कुरा भन्ने कुरा आएन, होइन। तर केन्द्रीय कार्य समितिको आधिकारिक बैठकमा आजसम्म यस्ता विषयमा प्रवेश नै पाएको छैन, अहिलेसम्म त्यस्तो छलफलै भएको छैन। छलफल नभएको कुरामा कसरी हामीले बोल्ने?
अब यहाँ भूमिका चाहिँ कसरी हेर्नु भएको छ महामन्त्री द्वयको? यहाँहरूले चाहिँ त्यो औचित्य नै नभएको भनेर बताइराख्नु भएको थियो विशेष महाधिवेशनको। अब भृकुटी मण्डपमा उद्घाटन पनि भयो, बन्द सत्र पनि भयो, निर्वाचनतर्फ उहाँहरू अगाडि बढिराख्नु भएको छ। बिचमा यो पार्टी अनुशासनको कुरा पनि आइराखेको थियो। यो विषयमा चाहिँ उहाँहरू दुईटा फेरि हामीलाई आमन्त्रण गरियो त्यसकारण हामी उपस्थित भएको भन्ने उहाँहरूको तर्क पनि सुनिन्छ। यसमा चाहिँ पार्टीले अथवा यहाँहरूको समूहले यसलाई कसरी हेर्छ?
मेरो एउटै भनाइ के हो भने त्यही त, उहाँहरूले पनि पार्टी एकताबद्ध बनाउनु त उहाँहरूको पनि जिम्मेवारी हो नि त, होइन।
भूमिका दुई महामन्त्रीको।
उहाँहरू पनि कार्यकारी के छ भने महामन्त्री हो नि त, होइन। कार्यकारी पदमा बस्नुभएको व्यक्तिले पार्टी एकताबद्ध बनाउनु त उहाँहरूको पनि जिम्मेवारी हो नि, उहाँहरूको पनि जवाबदेहिता हो नि। त्यसैले पार्टीलाई एकताबद्ध बनाउने, होइन, फागुन 21 गतेको निर्वाचनमा पार्टीलाई अत्यधिक बहुमत ल्याउने या पार्टीलाई अझ बढी लोकप्रिय बनाउने त्यो जिम्मेवारीबाट उहाँहरू पन्छिन मिल्दैन, उहाँहरू कुनै किसिमले भाग्न मिल्दैन, होइन। उहाँहरू पन्छिनु भनेको त त्यो त के छ भने विधानभन्दा बाहिर गएको हो नि त। विधानले त महामन्त्रीलाई आफ्नो किसिमको जिम्मेवारी दिएको छ, पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने, होइन, पार्टीलाई के छ भने कसरी चाहिँ एकजुट बनाएर लिएर जाने, त्यो त उहाँहरूको पनि दायित्व हो नि, उहाँहरूको पनि कर्तव्य हो नि। उहाँहरूले आफ्नो कर्तव्य भूमिका त निर्वाह गर्नुपर्छ।
कारवाहीको सम्बन्धमा चाहिँ केही तयारी भइराखेको हो? हिजो जुन हस्ताक्षर सङ्कलन पार्टी कार्यालयमा भन्ने कुरा पनि आज पनि केन्द्रीय समितिको बैठक,
छैन, हस्ताक्षर सङ्कलन कुनै भएको छैन। अब पार्टीको केन्द्रीय समितिको बैठकमा माइन्युटमा हस्ताक्षर हुने त त्यो त नियमित प्रक्रिया नै भइहाल्यो, होइन। तर हस्ताक्षर सङ्कलन त्यस्तो केही छैन र अनुशासनको कुरा पनि अहिले केही उठेको छैन।
यदि उहाँहरूले चाहिँ निर्वाचन प्रक्रिया अगाडि बढाउनु भयो, नेतृत्व छान्नुभयो भने के गर्नुहुन्छ फेरि?
अब केन्द्रीय कार्य समितिको बैठक आज बसेको छ, होइन। अब केन्द्रीय कार्य समितिको बैठकमा केही एजेन्डा होला, अनि त्यसपछि छलफल होला।
अनि दुईवटा सभापति देखिने भयो नि त त्यसरी, एउटा विशेष महाधिवेशनले निर्वाचित गरेको नेपाली कङ्ग्रेसको सभापति, अर्कोतर्फ चाहिँ यहाँहरूको अब पार्टी सभापति त शेरबहादुर देउवा अहिले रहँदै हुनुहुन्छ।
नेपाली कङ्ग्रेसमा एकजना मात्रै सभापति हुनुहुन्छ, आदरणीय श्री शेरबहादुर देउवाज्यू, होइन। 15औं महाधिवेशन नहुँदासम्म नेपाली कङ्ग्रेसको सभापति एकमात्र हुनुहुन्छ, उहाँ आदरणीय श्री शेरबहादुर देउवा नै नेपाली कङ्ग्रेसको एकमात्र सभापति हुनुहुन्छ र कार्यवाहक सभापति नेपाली कङ्ग्रेसको आदरणीय पूर्णबहादुर खड्का हुनुहुन्छ। त्यो बाहेक नेपाली कङ्ग्रेसको विधानले अरू केही पनि चिन्दैन, कसैलाई पनि चिन्दैन।
यदि यहाँहरूले मान्यता नदिए पनि निर्वाचन आयोगमा चाहिँ पार्टीको विधान बमोजिम, नेपालको संविधान बमोजिम चाहिँ विशेष महाधिवेशनलाई जसलाई नेतृत्व छान्छ त्यो चाहिँ नेपाली कङ्ग्रेसको आगामी सभापति हुन्छ भनेर आफ्नो त्यहाँ विशेष बेलामा उहाँहरूले त्यसरी आश्वस्त तुल्याइराख्नु भएको छ।
अनि त्यो
निर्वाचन आयोगमा पुग्दै गर्दाखेरि त यहाँ त आधिकारिकताको त्यो विवाद त देखिने भयो।
अनि आधिकारिक विधानमा स्पष्ट छ नि, निर्वाचन ऐनमा, निर्वाचन ऐनको दफा 44मा स्पष्ट के लेखेको छ भने तपाईँले दावा पेश गर्दै गर्दा पहिले त केन्द्रीय कार्य समितिको 40% हस्ताक्षरसहित उपयुक्त आधार चाहिँ लिएर जानु पर्यो। केन्द्रीय कार्य समितिको 40% नपुगिकन तपाईँको त त्यहाँ निवेदनै चाहिँ एक्सेप्ट हुँदैन।
उहाँहरूले नयाँ केन्द्रीय समिति निर्वाचित गर्ला नि त विशेष महाधिवेशन।
त्यसलाई कसरी चिन्छ त? त्यो चिन्दैन नि त। जस्तै योभन्दा अगाडि पनि रञ्जिता श्रेष्ठ र रेशम चौधरीजी बिचमा विवाद भयो। रेशम चौधरीजीले चाहिँ एउटा नयाँ महाधिवेशन गर्नुभयो टिकापुरमा, होइन, उहाँहरूले दावा पेश गर्नुभयो। तर निर्वाचन आयोगले त रञ्जिता श्रेष्ठलाई मान्यता दियो हो नि त। रञ्जिता श्रेष्ठजीलाई सभापतिको मान्यता मात्रै दिएन कि उहाँको कार्यवाहक सभापति समेतलाई मान्यता दिएको हो नि त, होइन। त्यसैले त्यो त एउटा नजिरै छ नि निर्वाचन आयोगमा। त्यसैले उहाँहरूले बाहिर पढ्नु पर्यो के छ भने निर्वाचन ऐनको धारा दफा 44 स्पष्ट लेखेको छ, दफा 44मा स्पष्ट कुरा लेखेको छ, 40% नपुगिकन केन्द्रीय कार्य समितिको त्यो उहाँहरूको त्यो आधारै हुँदैन। पहिले त आधारै 40% पुर्याउनु पर्यो, त्यसपछि गएर अनि उहाँहरूले दावा पेश गर्न सक्छ। दावा पेश गर्नलाई नै केन्द्रीय कार्य समितिको त्यहाँ विशेष महाधिवेशन, महाधिवेशन प्रतिनिधि केही पनि लेखेको छैन। एउटै कुरा के लेखेको छ भने केन्द्रीय कार्य समितिको दलको केन्द्रीय कार्य समितिको 40% को हस्ताक्षरसहित चाहिँ उपयुक्त आधार लिएर निवेदन पेश गर्न भनेर भनेको छ, होइन। त्यही कुरा हो।
अब दुईवटा कुरो फेरि त्यही केन्द्रीय समिति बनिसकेपछि सत्रको दुईलाई नै त्यो जिम्मेवारी चाहिँ बाध्यात्मक त्यही गरेर अड्किने जस्तो देखियो होइन। निर्वाचन आयोग वा अदालत पुग्दै गर्दाखेरि पनि त्यो अनुसार कसले बोलाउने अथवा त्यो यो अहिलेको जुन विशेष महाधिवेशन छ यसको वैधानिकलाई यसलाई वैधानिकता दियो भने त त्यति बेला त तपाईँहरूलाई त फेरि अप्ठ्यारो पर्ने खालको स्थिति त त्यति बेला निर्माण भयो।
त्यो त हुनै सक्दैन नि, त्यो त कानुनले मिल्दै मिल्दैन, मिल्दै नमिल्ने कुरा। यदि कानुनले मिल्छ भने ल ठिक छ, धारा 17 को उपधारा 2 अन्तर्गत कार्यविधि नबनेको, होइन, नियमावली नबनेको,
कार्यविधि उहाँहरूले फेरि त्यो धलबाट पारित त्यो कार्यविधिले
त्यसलाई केन्द्रीय कार्य समितिले कार्यविधि बनाउने हो नि त। जस्तै कसरी बनाउन सक्छ?
होला आफैले बनाउन सक्दैन।
यदि आफैले बनाउन सक्ने भए त नेपालको संविधानको मौलिक हकहरू कार्यान्वयन भएको छैन। अब हामी नेपाली जनताले आफै कार्यविधि बनाउन सक्छौँ त? पार्लियामेन्टले बनाउनु पऱ्यो नि त। पार्लियामेन्टलाई राइट हो नि त कार्यविधि बनाउने, नियम बनाउने, कानुन बनाउने। पार्लियामेन्टले कानुन नबनाएको कारणले हामीले नपाएको हो नि त। कि हामी आफै कार्यविधि बनाउँदै हामीले चाहिँ आवास सम्बन्धी हक पाउँछौँ त, स्वास्थ्य सम्बन्धी हक पाउँछौँ त, रोजगार सम्बन्धी हक पाउँछौँ त, वातावरण सम्बन्धी हक पाउँछौँ त, शिक्षा सम्बन्धी हक पाउँछौँ त? त्यसपछि धारा 16 देखि धारा 46 सम्मका हक अधिकारहरू, अनुसूची 5 देखि अनुसूची 9 सम्मका अधिकारहरू संविधानमा लेखिएका, अन्य संविधानका धारामा लेखिएका अधिकारहरू हामीले कार्यविधि बनाउँदै हामीले पाउँछौँ त? पाउँदैनौँ नि त। त्यसको के हो?
त्यसमा काउन्टर उहाँहरूको के छ भने जस्तो यहाँले संसदसँग जुन तुलना गरिराख्नु भएको छ, खासमा संसद भनेको त महाधिवेशन प्रतिनिधिबाट निर्वाचित भएर अहिलेको सभापतिदेखि केन्द्रीय समितिदेखि पदाधिकारीदेखि सबै चाहिँ त्यो जिम्मेवारीमा चाहिँ पुर्याएको खासमा त यो त्यति बेला महाधिवेशन प्रतिनिधिले हो, तिनै महाधिवेशन प्रतिनिधिको भूमिका चाहिँ सांसदको बराबर त होइन, तर तुलना गर्दाखेरि चाहिँ जस्तै सरकारले ठिक ढङ्गले काम गरेन भने संसदले त्यो सरकारलाई परिवर्तन गरेर अर्को सरकार ल्याउन सक्छ भने जस्तो, यदि महाधिवेशन प्रतिनिधिले पनि ठिक ढङ्गले माथिको केन्द्रीय समितिदेखि पदाधिकारीदेखि सभापतिले विधानको पालना गरेन, ठिक ढङ्गले पार्टीलाई अगाडि बढाउन सकेन भने 40%ले आह्वान गर्ने, बहुमत यदि त्यहाँ पुग्यो भने त्यसले निर्णय गर्ने, अल्पमतले मान्नुपर्ने भन्ने।
एकदम त्यो होइन नै तपाईँले के राइट राइट एकदम संसदले प्रधानमन्त्री चयन गर्न सक्छ। धारा 76 को उपधारा 1 होस्, उपधारा 2 होस्, उपधारा 3 होस् या उपधारा 5 होस्, संविधानमा लेखेको छ नि। तर संसदले मन्त्री चयन गर्न पाउँछ? संसदले सहायक मन्त्री, राज्य मन्त्री चयन गर्न पाउँछ? संसदले राजदूत चयन गर्न पाउँछ? राजदूतको अनुमोदन गर्न पाउँछ संसदीय समितिले, तर चयन गर्न पाउँदैन। संसदले जीएमहरू नियुक्ति गर्न पाउँछ? पाउँदैन नि त। संसदलाई प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार मात्रै छ नि त, प्रधानमन्त्रीलाई अरू नियुक्ति गर्ने अधिकार छ नि त, होइन? त्यसै गरेर महाधिवेशन प्रतिनिधिहरूलाई एउटा महाधिवेशन जुन छ त्यसमा चाहिँ सभापति, उपसभापति, महामन्त्री लगायत सहमहामन्त्री लगायत 80% केन्द्रीय सदस्य निर्वाचित गर्ने अधिकार छ, होइन? तर त्यो निर्वाचित भएको प्रतिनिधिलाई हटाउने अधिकार भनेको त कि त्यो अविश्वासको प्रस्ताव मार्फत आउनु पर्यो। अविश्वासको प्रस्ताव बाहेक तपाईँलाई के छ भने विधानको धारा 44मा अविश्वासको प्रस्ताव छ, कि त तपाईँ अविश्वासको प्रस्ताव गरेर हटाउने बाहेक अरू उपायले हटाउन सक्नुहुन्न। अर्को एउटै उपाय भनेको के छ भने सभापतिले राजीनामा दिनुभयो या अरू कसैले राजीनामा दियो भने त्यसमा पनि धारा 26 को उपधारा 2 अन्तर्गत कार्यवाहक सभापतिले 6 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउने भनेको छ, होइन? र धारा 26 को उपधारा 3 ले के भनेको छ भने कुनै कारणले सभापति पदको रिक्त भएमा फेरि धारा 26 को उपधारा 2 आकर्षित हुनेछ। अर्थात् सभापतिको पद रिक्त भयो भने तपाईँलाई कार्यवाहक सभापतिले 6 महिनाभित्रमा विशेष महाधिवेशन बोलाएर अनि त्यो धारा 26 को उपधारा 2 अन्तर्गतको विशेष महाधिवेशनले मात्रै सभापति चयन गर्न पाउँछ। धारा 17 को उपधारा 2 ले त सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्य केही पनि चयन गर्न पाउँदैन। त्यो राइटै छैन नि। त्यसैले हटाउने राइट पनि छैन, चयन गर्ने राइट पनि छैन। धारा 17 को उपधारा 2 लाई हटाउने राइट त अविश्वासको प्रस्ताव धारा 44मा आउनु पर्यो। धारा 44 अन्तर्गत अविश्वास प्रस्ताव पेश गर्नु पर्यो त्यो अन्तर्गत।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
धन्यवाद।
जुन यहाँले अगाडि बताइराख्नु भएको थियो नि, यो विषयमा चाहिँ यदि नेपाली कांग्रेस अब विभाजनतर्फ नै उन्मुख भयो, पार्टी चाहिँ दुईवटा भयो, एउटा चाहिँ अहिलेको भेलाले जसलाई नेतृत्व छानिराखेको छ त्यो तरिकाले अगाडि बढिराखेको र अर्को चाहिँ अहिलेको सभापति, त्यो अवस्थामा चाहिँ अहिले जुन खालको दृश्य पार्टी कार्यालयमा यहाँहरूले पनि युवाहरूलाई उपस्थित गराइराखेको होइन, त्यहाँ चाहिँ पार्टी कार्यालय चाहिँ अब कसको कब्जामा भन्ने जस्तो, यतातिर पनि एक खालको आक्रोश जस्तो, यसो हेर्दाखेरि त्यो मुठभेडतर्फ जुन खालको दृश्य चाहिँ त्यतातर्फ उन्मुख हो कि त्यो लड्ने भिड्ने जसले कब्जा गर्न सक्छ, विधान चाहिँ एकातिर, पार्टीमा चाहिँ त्यो आधिकारिकताको निर्वाचन आयोगले कति बेला गर्ने हो, अदालतले कति बेला गर्ने, त्योभन्दा अगाडि चाहिँ बाहुबलको प्रदर्शन गर्ने अनि त्यसपछि आफू चाहिँ अगाडि बढ्ने, त्यो दिशामा अगाडि बढ्ने सम्भावना चाहिँ कतिको छ?
एउटा कुरा त यो पार्टी विभाजन हुन्छ भन्ने कुरा त यो परिकल्पना पनि गरेका छैनौँ हामीले, त्यो सपनामा पनि सोचेका छैनौँ। पार्टी एक ढिक्का हुन्छ, एक ढिक्का भएर अगाडि बढ्छ, होइन? जहाँसम्म दुई ठाउँको भेलाको कुरा गर्नुभयो तपाईँहरूले, होइन, युवाहरू बसेको कुरा गर्नुभयो, हामीसँग पार्टी विभाजन भएको अनुभव छ, होइन? नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक भएको हामीसँग अनुभव छ। त्यो अनुभव त्यो चाहिँ हामीले सँगालेका छौँ। नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक विभाजित हुँदाखेरि पनि हामी एउटै टेबलमा बसेर चिया खान्थ्यौँ, हामी एउटै टेबलमा बसेर खाना खान्थ्यौँ र एउटै टेबलमा बसेर नेपाली कङ्ग्रेसलाई कसरी एकीकृत बनाउने, नेपाली कङ्ग्रेसलाई कसरी एकताबद्ध बनाउने भनेर हामी छलफल गर्थ्यौँ, होइन? त्यसैले नेपाली कङ्ग्रेसमा त्यस्तो तिक्तताको आजसम्म त्यस्तो एकदम अरू पार्टीमा जस्तो एकदम झडप हुने त्यस्तो कहिलेसम्म छैन। अब त्यति बेला पनि त निर्वाचन आयोगमा गएको हो, होइन? त्यति बेला पनि के छ भनेदेखि आधिकारिकताको निम्ति चाहिँ कानुनी ऊ भएको, होइन, कानुनी प्रोसेसहरू भएको त्यति बेला पनि भन्दा त्यसैले हामीले त्यो सबै बेहोरेर आएको। त्यसैले नेपाली कङ्ग्रेसभित्र त्यस्तो तिक्ततै हुँदैन। नेपाली कङ्ग्रेसको एउटा आफ्नै किसिमको स्कुलिङ के छ भने हामी जतिसुकै तिक्तता भए पनि एकअर्कालाई आदर गर्न छोड्दैनौँ, एकअर्कालाई सम्मान गर्न छोड्दैनौँ, होइन? एकअर्काप्रति चाहिँ हामीले गर्नुपर्ने जुन सद्भाव छ त्यो सद्भाव गर्न छोड्दैनौँ र हामी एउटै टेबलमा बसेर चिया खान पनि छोड्दैनौँ, एउटै टेबलमा बसेर खाना खान पनि छोड्दैनौँ। अहिले पनि साथीहरू भेट हुनुहुन्छ, हामी एउटै टेबलमा बसेर चिया खान्छौँ नि त, होइन? उहाँहरूले आफ्नो तर्क दिनुहुन्छ, हामी आफ्नो तर्क दिन्छौँ। ती तर्कमा विविधता हुन्छ, एउटै सत्यलाई हेर्ने आँखाहरू भिन्न हुन सक्छन्, होइन? तर आँखाहरू भिन्न भयो भनेर हामीले त्यसलाई चाहिँ जुझ्नै पर्छ, भिड्नै पर्छ भन्ने कुरा होइन। हामी विश्वास राख्छौँ, हामी विधिमा विश्वास राख्छौँ होइन। त्यो विधिमा विश्वास राखेर हामी अगाडि बढ्छौँ।
त ठ्याक्कै समय नै जुदाएर युवाहरूको जुन उपस्थिति, यहाँहरूले पनि उतातिर आफ्नो युवाहरूको उपस्थिति, यतातिर त अब विशेष महाधिवेशन भनिसकेपछि एउटा समूहहरू आउने।
अनि त्यो यस्तो हुन्छ, चासो राखेर साथीभाइहरू, भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनका साथीहरू चासो राखेर आउनु त स्वाभाविक कुरो हो नि। पार्टीप्रतिको मायाको कारणले उहाँहरू आउनु स्वाभाविक हो, त्यसलाई चाहिँ जुटाएको भन्न मिल्दैन। उहाँहरू आउनुभएको स्वाभाविक कुरो हो, पार्टीप्रतिको मायाले होइन। उहाँहरूलाई पनि पार्टी, उहाँहरू पनि फ्युचर हो नि त, नेपाली कङ्ग्रेसको फ्युचर हो उहाँहरू, भविष्य हो उहाँहरू।
अहिले यहाँहरूको आकलनमा चाहिँ अब कहिले 62% कहिले अलि घटाएर अलि जे खालका दृश्यहरू आइराखेका छन्, ठ्याक्कै यहाँहरूको आकलनमा चाहिँ यो विशेष महाधिवेशनमा कति प्रतिशत जति आएको जस्तो लाग्छ?
होइन। यसलाई हामीले चासोको रूपमा हेरेका छैनौँ, प्रतिशतको रूपमा, किनभने होइन
यहाँहरूले पनि अलिअलि त कतिलाई रोक्न यहाँहरू पनि आउनु पर्दैन रोकिनुहोस् भनेर त त्यति बेला बताइराख्नु भएको थियो भनिसकेपछि।
केन्द्रीय हामीले भनेको मात्रै होइन, केन्द्रीय कार्य सम्पादन समितिले निर्णय नै गरेको हो कि यो अवैधानिक हो, केन्द्रीय कार्य समितिलाई मात्रै बोलाउने अधिकार छ भनेर केन्द्रीय कार्य सम्पादन समितिले निर्णय नै गरेको हो। केन्द्रीय कार्यालयको मुख्य सचिवले त परिपत्रै गर्नुभएको हो, त्यो बोलाएको मात्रै होइन, लिखित रूपमै परिपत्र छ कि यो अवैधानिक हो होइन, कि केन्द्रीय कार्य समितिलाई मात्रै महाधिवेशन बोलाउने अधिकार छ, चाहे विशेष होस् या नियमित होस्, महाधिवेशन बोलाउने अधिकार केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई पनि छैन भनेर केन्द्रीय कार्य सम्पादन समितिले त लिखित निर्णय गरेको छ, लिखित रूपमा मुख्य सचिवले परिपत्र गर्नुभएको छ होइन। त्यसैले त्यो कुरामा त आज पनि हामी स्पष्ट के छौँ भने, र हामी मात्रै होइन, त्यो त सबै साथीहरूले छर्लङ्ग हुनुहुन्छ यसमा। अब त्यसलाई राजनीतिक एजेन्डा, राजनीतिक रङ्ग दिने आफ्नो कुरा हो होइन। त सबैलाई महसुस के छ भने केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई पनि विशेष महाधिवेशन वा नियमित महाधिवेशन बोलाउने अधिकार छैन। त्यो कुरो उहाँहरूलाई पनि थाहा छ, किनभने भोलि
यहाँहरूको मूल्याङ्कनमा चाहिँ यति नै भनेर सङ्ख्यात्मक रूपमा चाहिँ त्यस्तो यहाँहरूले कति गए के छ भन्ने कुरामा चाहिँ
होइन हामी यस्तो हुन्छ, भेलामा त अब जतिजना जम्मा भए पनि हो होइन, भेला त भेलाले कानुनी आधार पाउँदैन नि त।
यहाँहरूले भेला भन्नु भएन, यो अवैधानिक भनेर यहाँले अगाडि पनि भन्नुभयो, यसको औचित्य छैन भने यहाँहरूको केन्द्रीय समितिले भन्यो, विगतमा यसमा नआउनुहोस् भनेर यहाँहरूका नेताहरूले लगातार त्यो आग्रह गरी पनि राख्नु भएको थियो। भनिसकेपछि जुन कुरा यहाँहरूले अवैधानिक भनिराख्नु भएको छ, औचित्यहीन भनेर बताइराख्नु भएको छ, यहाँ नआउनुहोस् भनेर आग्रह गरिराख्नु भएको छ भनिसकेपछि त्यो बेलामा यदि जबरजस्ती कोही सहभागी हुन्छ भने त्यो त यहाँहरूको पार्टी, यदि पार्टी हो भने त त्यो अनुशासन अन्तर्गत त यहाँ त्यो राख्नुपर्ने होला नि त।
अनि त्यस सम्बन्धमा अहिले केही कुरो भएको छैन होइन, किनकि अब कुरो नभएको कुरालाई के छ भने हामीले त्यसलाई बढाइ चढाइ भन्नु राम्रो पनि हुँदैन। अब केन्द्रीय कार्य समितिको बैठक आज पनि छ होइन, केन्द्रीय कार्य समितिको बैठकमा छलफल होला, त्यसपछि केही कुराहरू होला होइन। तर अहिलेसम्म अनुशासनको कुरोको केही पनि उठेको छैन होइन, अनुशासनको कुरो कसैको दिमागमा पनि छैन होइन। अब केन्द्रीय कार्य समितिको बैठकमा केही कुरो उठेछ, केन्द्रीय कार्य समितिको बैठकले केही निर्णय गरेछ भने अलग्गै कुरा हो होइन। पार्टीको साथीहरू हामी अझै पनि भन्दैछौँ, हामी एउटै पार्टीका हौँ होइन। पार्टीमा मत भिन्नता हुनसक्छ, विचारमा मत भिन्नता हुनसक्छ, कार्यशैलीमा मत भिन्नता हुनसक्छ, निर्वाचन मुखमा छ, त्यसैले निर्वाचनमा पार्टीलाई जिताउनु हामी सबैको कर्तव्य हो। एकताबद्ध भए हामी लाग्नुपर्छ, पार्टीलाई एकताबद्ध राख्नु हामी सबैको कर्तव्य हो। केन्द्रीय सभापतिदेखि लिएर उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्यहरू, प्रदेश सभापतिहरू, जिल्ला सभापतिहरू, क्षेत्रीय सभापति, प्रदेश कार्य समितिका सभापति, स्थानीय तहका नगर महानगरका सभापतिहरू, वडा सभापतिहरू होइन, उपमहानगरका सभापति, सबैको कर्तव्य हो नि त यो हामी सबैको। इभन क्रियाशील सदस्यहरू, साधारण सदस्यहरू, भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनहरू, विदेशी स्थित जनसम्पर्क समितिहरू, सबैको कर्तव्य पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने हो। त्यसैले पार्टी एकताबद्ध बनाउने कुरामा हामी सबैको प्रयास हुनुपर्छ, हामी सबैको इफोर्टहरू त्यसमा लाग्नुपर्छ। त्यसैले हामी एकताबद्ध भएर जानुपर्छ।
अब अहिले सभापतिकै भनाइलाई पनि कोट गर्दै विभिन्न समाचारहरू यो अहिले जे भइराखेको छ यो चाहिँ नेपाली कङ्ग्रेसलाई विभाजन गर्ने मनसायसहित अगाडि बढिराखेको भन्ने तरिकाले त्यो विश्लेषणात्मक तरिकाले आइराखेको जे कुरा छ नि, यसमा चाहिँ देशभित्र होइन बाहिर, यो एङ्गलमा चाहिँ यो कोणबाट चाहिँ के लाग्छ तपाईँलाई?
अनि मलाई लाग्दैन त्यस्तो हेर्नु, कसैको पनि चाहिँ के छ भने यहाँ इन्ट्रेस्ट हुँदैन, किनभने कुन कुन पार्टीमा को सभापति बन्छ, कुन पार्टी चाहिँ एउटा हुन्छ, कुन पार्टी दुईवटा हुन्छ, कतिपय पार्टीको त नाम पनि थाहा नहोला होइन।
त्यस्तो छ जस्तो लाग्दैन?
हामीलाई धेरै पार्टीको नाम थाहा छैन होइन, नेपालमै भएको धेरै पार्टीको, यहाँ निर्वाचन आयोगमा दर्ता भएको धेरै पार्टीको नाम त मुख्य पार्टी भएको, त्यसैले कसैको इन्ट्रेस्ट हुँदैन क्या त्यो बेकार।
4-5 वटाको होला त्यस्तो।
हाम्रो कस्तो भने हामी आफ्ना के छ भने त्यो अरूलाई दोष दिनुको सट्टा चाहिँ हुन्छ नि आफ्नो थैलीको चाहिँ मुख राम्रोसँग बाँध्नुपर्छ भनेर भन्छ नि त होइन। त्यसैले हामी उनीहरूको इच्छा के छ भने चाहना या के छ भने इन्ट्रेस्ट यता यस्ता यो कुरामा लाग्दै लाग्दैन नि। यो सानो झिना मसिना कुरामा कहाँ लाग्छ होला, यो सानो कुराहरू हो होइन। त्यसैले कुन पार्टीभित्र भोलि कसको नेतृत्व हुन्छ, कुन पार्टी कसरी जान्छ, के गर्छ, त्यो त कुनै महत्त्वपूर्ण कुरा होइन। त्यसै त्यो अरूलाई दोष दिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
अर्को आइराखेको सभापतिको चाहिँ अब उहाँ उठ्ने पनि होइन 15औं महाधिवेशनमा, उहाँको अब राजनीतिक रूपमा त्यति धेरै महत्त्वाकांक्षा छँदा पनि छैन, तर सभापतिलाई केन्द्रमा राखेर उहाँलाई चाहिँ अगाडि उभ्याएर पछाडिबाट चाहिँ घरि 7 भाइ घरि 6 भाइ भनेर विभिन्न नेताहरूको जुन आइराखेको छ नि, उहाँहरूले चाहिँ पार्टीलाई त्यो विशेष महाधिवेशन हुन नदिने, नियमित महाधिवेशनमा पनि त्यसलाई अगाडि बढाउन नदिने खालको स्थितिमा चाहिँ उहाँहरूले पुर्याउनु भयो र उहाँहरूको चाहिँ त्यो स्वार्थको बन्धक चाहिँ नेपाली कङ्ग्रेस बन्यो भनेर आइराखेको विश्लेषण छ।
अनि म व्यक्तिगत रूपमा कसैलाई दोष दिन त चाहन्न हेर्नुहोस्, तर राजनीतिमा यस्ता खेलहरू हुने रहेछन् नेपालमा होइन। यो नेपालमा राजनीतिमा यस्ता विभिन्न किसिमका दृश्यमा आएका दृश्यमा नपाएका खेलहरू धेरै चाहिँ हुने रहेछन् होइन। त्यसैले मेरो एउटै भनाइ के हो भने दृश्यमा आएका खेलहरू हुन् या अदृश्य खेलहरू हुन्, दुवै खेलहरू चाहिँ पार्टीलाई एकताबद्ध बनाउन हुनुपर्छ। पार्टी एक ढिक्का रह्यो, पार्टी एकताबद्ध भयो भने हामी सबैको प्राण जोगिन्छ, हामी सबैको प्रतिष्ठा जोगिन्छ, पार्टीको पनि प्रतिष्ठा जोगिन्छ र पार्टी लार्जेस्ट भयो भने न सबैको इज्जत जोगिने हो। भोलि त्यसको निर्धारण त फागुन 21 को निर्वाचनले गर्छ नि त। फागुन 21 को निर्वाचनमा नेपाली कङ्ग्रेस सबैभन्दा लार्जेस्ट पार्टी भयो भने हाम्रो हाइट पनि बढ्छ। यदि फागुन 21 को निर्वाचनमा हामी चाहिँ खस्कियौँ भने हामी सबैको पोलिटिकल हाइट पनि घट्छ नि त। त्यसैले दृश्यमा खेल्ने हुन् या अदृश्यमा खेल्ने हुन्, दुवैले के बुझ्नुपर्छ भने पार्टीको हाइट बढ्यो भनेदेखि होइन, पार्टीको लोकप्रियता बढ्यो भने हामी सबैको पोलिटिकल हाइट बढ्छ, पार्टीको लोकप्रियता खुम्चियो भने हामी सबैको पोलिटिकल हाइट खुम्चिन्छ, त्यो चाहिँ बुझ्नुपर्छ।
सक्रिय चाहिँ शेरबहादुर देउवाले त बिचमा त जेनजी विद्रोहपछि उहाँ उपचारमा जानुभन्दा अगाडि कार्यभाग दिएर सक्रियताबाट त राजनैतिक रूपमा त्यो धेरै रोकिसकेका स्थिति थियो नि, पछि उहाँलाई पुनः सक्रिय बनाइयो भन्ने छ कि त्यो हो कि होइन, के हो खासमा?
पुनः सक्रिय बनाइयो भने नेपाली कङ्ग्रेसको विधानले सभापतिलाई अधिकार दिएको छ नि त होइन। त्यसैले उहाँको कार्यवाहकले पनि काम गरिरहनु भएको छ होइन।
उहाँले त कार्यभाग सकेपछि कार्यभागले चाहिँ सभापतिको रूप
तर कस्तो हो भने हेर्नुहोस्, अब त्योभन्दा अगाडि हाम्रो लामो बैठक चल्यो नि त, लामो बैठक चल्यो, अन्तिममा महाधिवेशनको कार्यतालिका आयो नि त। महाधिवेशनको कार्यतालिका आयो पुसमा, पुस 26, 27, 28 को होइन। पुसमा अधिवेशन हुँदैन भनेर सबै कुरा त थाहा थियो, फेरि वैशाखमा सर्यो नि त, कार्य सम्पादन समितिले फेरि वैशाखमा सार्यो नि त, वैशाखको 28, 29, 30, 31 गते सारेको छ होइन। त्यो बेला नै के थियो भने यति रस्साकसी भयो कि यति हतारमा चाहिँ प्रस्ताव ल्यायो, अब क्रियाशील सदस्यता टुङ्गिएको छैन, क्रियाशील सदस्यता सम्बन्धी काम चाहिँ टुङ्ग्याइएको छैन होइन, न त नवीकरणको काम टुङ्ग्याएको छ न नयाँ क्रियाशीलको टुङ्ग्याएको छ, तर महाधिवेशनको प्रस्ताव गरौँ भनेर जबरजस्त लामो समय गयो। त्यो बेला पार्टीलाई एक ढिका राख्नुको निम्ति आदरणीय सभापतिज्यूको सकारात्मक पहल भयो। आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले एकदम गम्भीर रूपले सकारात्मक पहल गर्नुभयो। त्यसै गरी आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूले सबैसँग संवाद गर्नुभयो, सबै पक्षसँग संवाद गर्नुभयो, दिनरात मेहनत गर्नुभयो। त्यस्तै गरी त्यति बेला डाक्टर शेखर कोइराला, पार्टीका नेता डाक्टर शेखर कोइरालाको पनि अथक मेहनत रह्यो, उहाँले पनि दिनरात मेहनत गर्नुभयो। पार्टीका अन्य पदाधिकारी, केन्द्रीय सदस्य, पूर्व पदाधिकारीहरूको जुन एकदम सकारात्मक रूपले मेहनत गर्नु होइन
यहाँलाई जुन कुरा सकारात्मक लाग्छ, उता अर्को पक्षलाई चाहिँ यो शक्तिको अभ्यास चाहिँ पर्दा पछाडिबाट भयो, उहाँले त छोडिसक्नु भएको थियो, फेरि उहाँलाई चाहिँ जबरजस्ती रूपमा ल्याउने काम भयो भन्ने कुरा।
होइन उहाँहरू आफै गएर त सभापतिसँग कुरा गर्नुभयो नि त। दुईजना महामन्त्रीले पनि आदरणीय सभापति श्री शेरबहादुर देउवासँग कुरा गर्नुभएको हो त्यति बेला होइन। कुरा गरेर आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले नै 90 जनाभन्दा बढी केन्द्रीय सदस्यहरू वैशाखको पक्षमा हुनुहुन्थ्यो, वैशाखमा महाधिवेशन गरौँ भन्ने पक्षमा हुनुहुन्थ्यो। उहाँले भन्नु पार्टीलाई एक ढिक्का राख्नको निम्ति पुसमै गरौँ, पुसमै तर उहाँले एउटा कुरा भन्नुभएको थियो, यो डेट चाहिँ चेन्ज हुनु हुँदैन है, एक्सटेन्ड हुनु हुँदैन, पुसमै गर्नुपर्छ है महाधिवेशन भन्नुभएको थियो उहाँले। तर पुसमा क्रियाशील टुङ्गिएन, महाधिवेशन भएन। कार्य सम्पादन समितिले चाहिँ फेरि महाधिवेशनको मिति चाहिँ वैशाखको 28, 29, 30, 31 सारे होइन। उहाँले त्यो बेला स्पष्ट भन्नुभएको थियो पुसमै ल गर्ने केही छैन, सबैजना मिलेर गर्नुहोस् होइन, पार्टीलाई एक ढिक्का राख्नुपर्छ, एकताबद्ध बनाउनुपर्छ होइन। र तर यो डेट चाहिँ एक्सटेन्ड हुनु हुँदैन, डेट चाहिँ सर्नु हुँदैन है, पुसमै तपाईँहरूले गर्नुपर्छ है, त्यो अनुसारको काम गर्नुहोस्, त्यो अनुसारको मेहनत गर्नु चाहिँ भन्नुभएको थियो। तर अब क्रियाशील सदस्य टुङ्गिएन पुसभित्रमा, त्यो दोष त आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई दिन मिल्दैन नि त। उहाँको जुन सदिच्छा थियो, उहाँको जुन सकारात्मक पहल थियो, त्यो उहाँलाई त दिन मिलेन नि त। अब आफ्नो कमजोरीको सबै दोष चाहिँ आदरणीय सबै श्री सभापति श्री शेरबहादुर देउवाज्यूमाथि, आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूमाथि थोपर्नु त राम्रो होइन नि त
उहाँहरू चाहिँ नेताहरूमा एउटा त इच्छा शक्तिको अभाव, कुनै कुनै ठाउँमा क्रियाशीलकै कुरामा बदनियत पनि राखियो भन्ने र कार्यवाहक जसलाई छोडेर गइयो उहाँहरूको निर्णय क्षमता भएन भन्ने यो कुराहरू आइराखेको छ कि।
होइन। आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूले त स्पष्ट के भन्नुभएको थियो भने त्यति बेला जबसम्म सर्वसम्मत हुँदैन म केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गर्दैन। त्यो पुसको बेलामा है, पुसको 26, 27, 28 गते जुन ऊ भयो त्यो बेला पुसको 26, 27, 28 गते केन्द्रीय महाधिवेशनको तिथि तोक सर्वसम्मत रूपमा पास भएको हो नि त। त्यो तिथि तोक्नलाई त एकदम सकारात्मक भूमिका हो नि त। आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यू र आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूको एकदम सकारात्मक भूमिका हो नि त। त्यसमा त दुईजना महामन्त्रीहरू पनि सकारात्मक रूपले उहाँहरू सर्वसम्मति निर्णय भएको हो नि त पुसको। तर किन हुन सकेन त? किनभने क्रियाशील टुङ्गिएन।
त्यही छ, उहाँ बदनियत राखियो भन्ने छ।
क्रियाशील के को बदनियत र क्रियाशील टुङ्ग्याउन कोही बदनियत हुन्छ त? त्यो त सम्भवै थिएन। हामीले के यति फास्ट तराईमा हेर्नुहोस् शीतलहर छ होइन, अहिले पनि शीतलहर छ नि त। पहाडमा हिउँ छ, पहाडमा हिउँ परेको छ नि हिमालमा। अब तपाईँ एउटा गाउँबाट अर्को गाउँमा, यो तराईमा पनि तपाईँले अब मान्छे चाहिँ खेती किसानी उखु किसानहरू अहिले उखु काट्न धमाधम छ होइन। अब नयाँ क्रियाशील तपाईँलाई जाने बित्तिकै चाहिँ ल नयाँ क्रियाशील लिनुहोस् एनाउन्स गर्ने बित्तिकै गाउँका हुर्र आएर लिने हो नि र कन्भिन्स गर्नु पऱ्यो नि त मान्छेलाई कि नयाँ क्रियाशील यो कारणले लिनु पऱ्यो, यसरी लिनु पऱ्यो, टाइम त लाग्छ नि त। पहाडमा तपाईँलाई एउटा गाउँबाट अर्को गाउँ जानलाई तपाईँलाई के छ भने एउटा वार्डबाट अर्को वार्ड जानलाई के छ भने तपाईँलाई समस्या छ हिमालमा हिउँ परेर। अब तपाईँले एनाउन्स गर्ने बित्तिकै हुर्र एकदम हिउँमा मान्छे आएर लिने होइन नि त। हामीले इमेजिन
यहाँहरूसँग यत्रो धेरै जानकारी रहेछ, त्यति बेला चाहिँ किन गर्नुभएको थियो? त्यो त यहाँहरूले नै ल्याएन त सर्वसम्मत रूपमा चाहिँ।
भन्यो त हामीले भनेको त वैशाखमा गरौँ हो त, वैशाखमा गरौँ भन्दा उहाँहरू मान्नु भएन। नभए सर्वसम्मत निर्णय गर्नलाई हामी 91जना केन्द्रीय सदस्यहरूले आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको कुरालाई हामीले मानेर उहाँले भन्नुभयो ल ठिक छ, उहाँहरूले पुसमा भन्नुहुन्छ पुसमै गर्नुहोस्, तर यो डेट चाहिँ एक्सटेन्ड नगर्नुहोस् है, यो पुसमा हुनुपर्छ है भने एकदम सकारात्मक भूमिका उहाँले निर्वाह गर्नुभयो। पार्टीलाई विभाजन गर्नु हुँदैन, पार्टीमा फुट आउनु हुँदैन, पार्टीलाई एकदम एकताबद्ध राख्नुपर्छ र एकताबद्ध भएर जानुपर्छ। यो पुसमा होस् या वैशाखमा होस् त्यसले फरक पर्दैन, 2-3 महिनाको लागि त्यस तपाईँहरू पुसमा मानिदिनुहोस् भन्नुभयो उहाँ।
अब फागुन 21 को निर्वाचनलाई प्रत्यक्षतर्फको टिकट वितरणमा हस्ताक्षर चाहिँ यहाँलाई के लाग्छ? अहिलेकै सभापति शेरबहादुर देउवाको हुन्छ, उपसभापति अथवा कार्यवाहक सभापतिको हुन्छ वा कसको हुन्छ?
भइसक्यो त अहिले निर्वाचन आयोगमा आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको हस्ताक्षर गइसकेको छ। उहाँको हस्ताक्षर बिना मलाई लाग्दैन कुनै पनि 165को पनि भन्दैछु।
165को कुरा गरेँ मैले। उम्मेदवार त चयन अहिले भइसकेको छैन, जाँदै
अहिले तपाईँलाई जस्तै समानुपातिकमा पनि अस्ति तपाईँलाई हस्ताक्षर त आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूकै गयो नि, राष्ट्रिय सभामा पनि त अब नाम माग्ने समय त गइसक्यो त नि।
त्यो समानुपातिक हो। अब मा 6को कुरा गर्दैछु कि म।
निर्वाचन आयोगले दल दर्ताको समय त गइसक्यो नि त होइन। दल दर्ता त अब के छ भनेदेखि अहिले समय छैन नि त। दल दर्तामा दलको कसको हस्ताक्षर हुने त्यो पनि मागिसकेको स्थिति छ नि त, त्यो हस्ताक्षर पनि त गइसक्यो नि त होइन। अब रह्यो के छ भने हस्ताक्षर त आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूकै गएको छ नि त, त्यो सहमतिले गएको हो नि त, सर्वसम्मतिले गएको हो नि त। त्यसमा त कसैले अब्जेक्सन गर्नुभएको जस्तो मलाई लाग्दैन।
हाइकमान्ड बनाउने अब उहाँलाई चाहिँ यदि कुनै पनि विकल्पमा मिल्दैन भने चाहिँ हाइकमान्ड बनाएर जाउँ भन्ने खालको कुरा पनि आइराखेको देखियो।
नै हाइकमान्ड भने अहिले नै हाम्रो यो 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 चाहिँ असम्भव कुरा हो यो हाइकमान्ड।
यो त कम्युनिस्टमा अलि सुनिन्थ्यो, कङ्ग्रेसमा कमै।
किनभने तपाईँलाई यो हाम्रो पार्टीको विधानले नै केन्द्रीय कार्य सम्पादन समितिलाई मानेको छ होइन। त्यसै गरेर हाम्रो पार्टीको विधानले नै पदाधिकारीहरूलाई अधिकार दिएको छ होइन। त पदाधिकारीहरूलाई अधिकार दिएपछि त पदाधिकारी केन्द्रीय कार्य सम्पादन समिति नै हाइकमान्ड भयो नि त, संसदीय बोर्डै हाइकमान्ड भयो नि टिकट बाँड्ने बेला त संसदीय बोर्डले टिकट बाँड्ने भनेर भनेको छ नि त होइन। त्यसैले हामीले के बुझ्नुपर्छ भने नेपाली कङ्ग्रेसको छ त संसदीय बोर्ड छ, 11जना मनोनीत हुन बाँकी छ होइन।
तर संसदीय बोर्ड छ अहिले काम गरिराखेको छ।
नेपाली कङ्ग्रेसका पदाधिकारीहरू संसदीय बोर्डका पदेन सदस्य बन्नुहुन्छ होइन, सभापति पदेन सभापति हुनुहुन्छ होइन, र संसदीय बोर्ड छ तर 11जना सदस्यहरू मनोनीत हुन बाँकी छ। त्यस्तै केन्द्रीय कार्य सम्पादन समितिमा पनि 11जना सदस्यहरू मनोनीत हुन बाँकी हुनुहुन्छ होइन। त्यसैले आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले वास्तवमा अहिले संसदीय बोर्डमा चाहिँ 11जना जुन सदस्य मनोनीत हुनु बाँकी छ त्यहाँ मनोनीत गरिदिनु भएदेखि धेरै राम्रो हुने थियो होइन। किन 11जना संसदीय बोर्डमा मनोनीत भयो, संसदीय बोर्डले आफ्नो काम गर्थ्यो नि त, 165जना टुङ्ग्याउने त्यही नै हाइकमान्ड हुन्थ्यो नि त होइन। त्यसैले उहाँले चाहिँ
अब हामी अन्तिममा चाहिँ कसरी के आधारमा अब फरक फरक दुईटा, एउटा पक्ष चाहिँ यदि मिल्ने हो भने एउटा पक्ष चाहिँ आफ्नो जुन अडान अहिले राखिराखेको छ त्योबाट पछाडि हट्नै पर्ने देखिन्छ कि अब त्यो औचित्यहीन र औचित्य भने कसरी अगाडि बढ्ने देख्नुहुन्छ भने?
होइन मिल्ने भनेको भावनाले हो होइन। दुवै पक्षको भावना मिल्नुपर्छ भन्ने छ होइन, मिलेर जानुपर्छ भन्ने दुवै पक्ष भावना छ। एउटा सामान्य मानिसलाई पनि सोध्नुहोस् मिलेर जानुपर्छ भन्ने छ, पार्टी एकताबद्ध भावना एक भइसकेपछि अरू कुरा त तपसिल हुन् भने होइन। त्यसैले एउटै परिवारका सदस्य हो त हामी,
त्यही त, त्यो भावना मिल्नको लागि पनि के के कुरामा चाहिँ अब
जे भावना मिलिसकेपछि त अरू कुराहरू गौण हुन्छन् भन्नु नि। हामी एउटै परिवारका सदस्य हो नि त हामी होइन, एउटै पार्टीका सदस्यहरू हो नि त, एउटै परिवार भन्नु न, सुन्नु न, तपाईँलाई त
अब एउटै भए पनि अहिले देउबा र महामन्त्री नै भेट्न नसकिराखेका स्थिति देखिया छ। उताबाट 4 जना, तपाईँहरूबाट 3 जना, घरि 2 जना, फेरि अर्को तेस्रो पक्ष होइन, प्रतिनिधि खटाएर बहसको छलफल गर्नु परेको स्थिति देखिया छ।
बुझेँ यस्तो कुरा यो प्रतिनिधि खटाउने आवश्यकतै थिएन नि। दाजुभाइ मिलेपछि घरमा दाजुभाइको बिचमा पनि अंशबन्डाको कुरालाई लिएर कहिलेकाहीँ हुन्छ नि त, होइन? कहिलेकाहीँ तपाईँलाई श्रीमान श्रीमती बिच पनि ठाकठुक हुन्छ, दाजुभाइ बिचमा पनि ठाकठुक हुन्छ, बाउ छोराको बिचमा पनि ठाकठुक पर्छ नि त। तर भावना मिल्यो भने अब दुई किता जमिन त पर, दुई किता जमिन त के छ भने कसको भागमा पर्छ त्यो कुनै अर्थ राख्छ र? राख्दैन नि त। त्यसैले भावना पहिले मिल्नु पर्यो। भावना, हामी सबैको भावना एकताबद्ध भएर जानेछ, एकीकृत भएर जानेछ, पार्टी एक ढिक्का भएर जानेछ। फागुन 21 को निर्वाचनमा पार्टीलाई लार्जेस्ट पार्टी बनाउनेछ, पार्टीलाई जिताउनेछ, होइन? के अरे समानुपातिक निर्वाचनमा पनि सबैभन्दा बढी भोट ल्याउने, लोकप्रिय मत ल्याउने हामी सबैको चाहना छ नि त। त्यो चाहनाले हामीलाई एकताबद्ध बनाउँछ, त्यो चाहनाले हामीलाई एकताबद्ध बनाउँछ, एक ढिक्का बनाउँछ, हामीलाई फुट्न दिँदैन, हामी फुट्दैनौँ, हामी एक ढिक्का भएर निर्वाचनमा जान्छौँ, एकताबद्ध भएर निर्वाचनमा जान्छौँ।
अब यहाँहरूले चाहिँ त्यो विशेष महाधिवेशनलाई भेला भनिराख्नु भएको छ, त्यो औचित्यहीन भनिराख्नु भएको छ, त्यहाँ जेसुकै निर्णय छ सङ्गठनात्मक रूपमा विधानको विषयमा वा राजनीतिक प्रतिवेदनमा जे भनिए पनि त्यो चाहिँ पार्टीले स्वामित्व नलिने भनेर बताइराख्नु भएको छ।
हामी
अनि कसरी मिल्छ त? भावनात्मक रूपमा पनि मिल्ने देखिएन कि
भावनात्मक रूपमा हामी मिलेपछि त अरू कुरा गौण भइहाल्यो नि भने, जस्तै होइन आवश्यक कुराहरू जुन छन् स्वामित्व भन्दा पनि हामी सुझावको रूपमा हामी ग्रहण गर्छौँ, होइन?
त्यो कुरालाई स्वामित्व लिनुहुन्छ त्यसपछि?
सुझावको रूपमा जुन राम्रा कुराहरू जुन विधानले एकछिनलाई मान्नुहोस्, अब दुई पटकभन्दा बढी के अरे प्रधानमन्त्री हुन नपाउने भन्नुभएको छ उहाँहरूले, सुन्नुहोस् न, होइन?
1 2 3 4 को फर्मुला ल्याउनु भएको छ उहाँहरूले।
अब दुई पटकभन्दा बढी पर्दा त्यो त संविधानमै लेखिनु पऱ्यो नि त, नेपाली कङ्ग्रेसको विधानमा मात्रै लेखेर भएन नि त, होइन? अरू पार्टीको चाहिँ चारचोटि हुने, अनि नेपाली कङ्ग्रेसको चाहिँ दुईचोटि मात्रै हुने, त्यो त हुँदैन, नम्बर एक। नम्बर दुई, त्यो कुरासँग के छ भने यो के अरे समानुपातिक सांसद एकपटक मात्रै भन्नुभएको छ, त्यसमा मेरो पनि सहमति छ। तर त्यो कुरा त नेपालको संविधानमा लेख्नु पऱ्यो, एकपटक मात्रै हुने, नेपाली कङ्ग्रेसको विधानमा लेखिनु पऱ्यो, होइन? त्यस्तै अन्य दलसँग गठबन्धन नगर्ने कुरा, त्यसमा मेरो पनि सहमति छ। म पनि भन्दैछु 165 निर्वाचन क्षेत्र प्रतिनिधि सभामा अन्य दलसँग गठबन्धन हुनु हुँदैन, 330वटा प्रदेश सभाको निर्वाचनमा, त्यस्तै 753वटा के छ भने स्थानीय तहको निर्वाचनमा, 6743 वडाको निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन हुनु हुँदैन। नेपाली कङ्ग्रेस एक्लै निर्वाचनमा लाग्नुपर्छ, प्रत्यक्ष निर्वाचनमा चाहिँ गठबन्धन हुनु हुँदैन। अप्रत्यक्ष निर्वाचन जस्तै राष्ट्रिय सभा भयो, होइन, प्रधानमन्त्रीको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, सभामुख उपसभामुखको निर्वाचन, होइन, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षको निर्वाचनमा, यी निर्वाचनमा बहुमत पुगेन भने गठबन्धन गर्न सकिन्छ। तर अब यस्तो प्रत्यक्ष निर्वाचनमा चाहिँ कहीँ पनि गठबन्धन गर्नु हुँदैन। त्यो त म पनि भनिरहेको छु, मैले केन्द्रीय कार्य समितिको बैठकमा भनेको हो यी कुराहरू त, होइन? उहाँहरू त केन्द्रीय कार्य समितिको बैठकमा उहाँहरूले यो कुरा राख्नु पर्यो, केन्द्रीय कार्य समितिको बैठकबाट पास हुन सक्छ नि त यस्ता कुराहरू। त्यसै यस्तो कुराहरू चाहिँ धेरै महत्त्व राख्छ, तर यो कुरा केन्द्रीय कार्य समितिको बैठकबाट पास हुन्छ। कतिपय कुराहरू नेपालको कानुनमा परिवर्तन गर्नुपर्छ, कतिपय कुराहरू नेपालको संविधानमा परिवर्तन गर्नुपर्छ। त्यसलाई क्याटेगोरीकरण गरौँ। जुन कुरा केन्द्रीय कार्य समितिको बैठकबाट गर्न सकिन्छ अहिले तत्काल गरौँ। जुन कुरा कानुनमा परिवर्तन गर्नुपर्छ कि नेपाली कङ्ग्रेसको बहुमत त छैन, कानुनै पास गर्न पनि त बहुमत चाहियो नि त, होइन? 275मा बहुमत त चाहियो नि, हाम्रो राष्ट्रिय सभामा बहुमत चाहियो, होइन? त त्यो कुरा चाहिँ के छ भनेदेखि अन्य दलसँग यदि बहुमत पुग्यो भने आफैले गरौँ, बहुमत पुगेन भने अन्य दलसँग छलफल गरौँ। संविधानमा लेख्नको निम्ति त दुई तिहाई चाहियो, नेपाली कङ्ग्रेस एक्लैसँग त दुई तिहाई छैन, कि नेपाली कङ्ग्रेस एक्लैले दुई तिहाई ल्याउनु पर्यो, न त अन्य दलसँग छलफल गर्नु पर्यो। त्यसैले यदि यी कुराहरू संविधानमा हामीले परिवर्तन गर्ने कुराहरू पनि लिएर जाने हो भने नेपाली कङ्ग्रेसले दुई तिहाई बहुमत ल्याउने गरेर हामीले काम गर्नु पर्यो, दुई तिहाई बहुमत ल्याउने गरेर हामी एकताबद्ध हुनु पर्यो। त्यो किसिमले एकताबद्ध भएर जानु पर्यो र एकताबद्ध भएको सन्देश हामीले आम कार्यकर्तालाई, आम नेपाली नागरिकलाई दिन सक्यौँ भने मलाई लाग्छ नेपाली कङ्ग्रेसको भविष्य उज्जवल हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद खातीजी, मदनजी। हस्।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।